पुरै जीवन मानव सेवा गर्ने मौका देऊ, मृत्युपछि तिम्रो सेवा छँदैछ नि भगवान। भगवानसँग प्रार्थना यति छ कि भगवान मलाई मानिसको सेवा गर्ने मौका देऊ। तिम्रो सेवा त मृत्युपछि पनि तिमीसँगै बस्ने त हो, गरौँला नि। मरेपछि कोसँग बस्छु र म बस्छु तिमीसँगै, त्यही बेलामा गरौँला नि। अहिले चाहिँ मलाई मानव सेवा गर्ने मौका देऊ, किनभने अहिले तिमी प्रत्यक्ष मसँग छैनौ अथवा तिम्रो सेवा यतिखेर आवश्यक छैन, तिमीलाई मेरो सेवाको आवश्यक छैन। जसलाई जुन बेलामा जेको आवश्यक छ त्यो आवश्यकता पूर्ति गर्नु सेवा हो। तिर्खा लागेको बेलामा कसैलाई पानी खुवाउनु सेवा हो, तर जसलाई भोक लागेको छ, तिर्खा लागेकै छैन, उसलाई पानी खुवाउनु सेवा भन्दैमा उसलाई लगेर पानी दिइरहनुको केही अर्थ छैन। र बढी पानी खुवाइरह्यो भने त असेवा चाहिँ हुन्छ, सेवा हुँदैन। सेवाको अर्थ रहेछ आवश्यकता। जसलाई जे चिजको आवश्यकता छ त्यो चिज उसलाई दिनु सेवा हो। भगवानलाई के चिजको आवश्यकता छ हामीलाई थाहा छ, के चाहिएको छ भगवानलाई, अनि हामी भगवानको सेवा भन्छौँ। सेवा आवश्यकताको हुन्छ, जे आवश्यक छ त्यो दिनु सेवा। भोक लागेको बेलामा खाना दिनु सेवा, प्यास लागेको बेलामा पानी दिनु सेवा, गर्मी भएको बेलामा छाया दिनु सेवा, जाडो भएको बेलामा न्यानो कपडा दिनु सेवा। अब गर्मी महिनामा लगेर जकेट लगेर दियो भने सेवा हुन्छ र? हुँदैन। मूल कुरा के बुझौँ भने सेवा भनेको आवश्यकता हो। जसलाई जे आवश्यकता छ त्यो दिनु सेवा। हामीलाई थाहा छ भगवानलाई के आवश्यकता छ। भगवानको आवश्यकता बुझ्ने सामर्थ्य हामीमा छ। ईश्वरको आवश्यकता बुझ्न सक्ने क्षमता हामीसँग छ। न उसलाई दिँदाखेरि अनावश्यक पो दिएका छौँ कि, भर्खर पानी खाएर आएको थियो अरू पानी लाला भनेर खुवाइ पो रहेछौँ कि, के थाहा र? हामीलाई उसको आवश्यकता थाहा छैन, तर मानिसको आवश्यकता थाहा छ, प्राणीको आवश्यकता थाहा छ। प्रत्येक प्राणीको आवश्यकतालाई हामी जान्न सक्छौँ। त्यसकारण यदि सेवा नै गर्नु छ भने आवश्यकताको सेवा गर्ने हो। आवश्यकता प्राणीमा छ, मानिसमा छ, त्यसकारण उनीहरूको आवश्यकता पूर्ति गरौँ, यही हो सेवा। बाँकी मृत्यु पछाडि भगवानसँग भेट होला, अगाडि बसेपछि त उसको आवश्यकता थाहा हुन्छ नि, अनि उहाँको पनि आवश्यकता थाहा पाइयो भने पूर्ति गरौँला, त्यहाँ पनि सेवा गरौँला। किनभने सेवा गर्ने यहाँ बानी लागेको छ नि, यहाँ सेवा गरेपछि उहाँ पनि सेवा गर्ने मौका पाइहालिन्छ नि, गरौँला नि सेवा। होइन भने यहाँ सेवा गर्न भगवान नखोजौँ, कठिनाइमा पर्छौँ। भगवानको मैले सेवा गरेँ, खै के सेवा गरियो? आवश्यकता सेवा हो। भगवानलाई के को आवश्यकता थियो बुझ्यौँ कि बुझेनौँ? त्यत्तिकै मन गढन्ते सेवा गरेर के गर्नु र? तपाईँलाई यस्तो आवश्यक थियो होला भनेर के गर्नु र? थियो कि थिएन तपाईँलाई पो थाहा छ नि, मलाई के थाहा र? त्यसकारण जसको आवश्यकता देखिन्छ त्यसको आवश्यकता पूर्ति गरौँ। अरूको आवश्यकता पूर्ति गर्न आफ्नो जीवन ऊर्जा लगाउनु, आफूसँग भएको शक्ति सामर्थ्य प्रयोग गर्नु, यही नै वास्तविक सेवा हो। र हाम्रा ऋषिहरूले यही कुरा हामीलाई सिकाए। परोपकार पुण्याय पापाय परपीडनम। हेर, पुण्य भनेको अरू परोपकार गर्नु, परोपकार भनेको अरूको सेवा गर्नु, अरूको आवश्यकता पूर्ति गर्नु। र पाप भनेको अरूको आवश्यकतालाई अरू आवश्यकता बढाउनु, तिर्खा लागेकोलाई अरू तिर्खा अरू खरो बनाउनु, तर पानी आपूर्ति नगर्नु अथवा परपीडा। अरूलाई पीडा दिनु पाप हो, अरूलाई सुख दिनु, आनन्द दिनु धर्म हो। धर्मको यति नै परिभाषा हाम्रा अग्रजहरूले व्यक्त गरे। त्यसकारण यो सारलाई बुझौँ। मानव सेवा भन्दा ठुलो सेवा अर्को सेवा छैन। किन छैन भने मानवको सेवा मात्रै हामीले बुझ्न सक्दा रहेछौँ। प्राणी सेवाभन्दा ठुलो अर्को छैन सेवा, किनभने प्राणीको आवश्यकता मात्रै हामी बुझ्न सक्दा रहेछौँ। जसको आवश्यकता बुझेर आवश्यकताको पूर्ति गर्यो त्यही नै हो सेवा। त्यही भएर हे ईश्वर, यदि मलाई सहयोग नै गर्छौ भने मानव सेवा गर्ने चित्त बनाइदेऊ, पुरै जीवन मानव सेवा गर्ने मौका देऊ। दिन्छौ भने मृत्युपछि तिम्रो सेवा छँदैछ नि भगवान, मरेपछि तिमीलाई म देख्छु नि, तिम्रो साथमा बस्छु, त्यही बेलामा तिम्रो के आवश्यकता छ हेर्छु, सेवा गर्छु।